नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु म सचिता। विशेष संवादमा हामी कुनै न कुनै विषय वस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामी यो विशेष संवादमा उद्योगको कुरा गर्छौँ, पर्यटनको कुरा गर्छौँ, होटलका कुरा गर्छौँ र विशेष त नेपालमा व्यापार व्यवसायको क्षेत्र कुन अवस्थाबाट गुज्रिरहेको छ, वर्तमान अवस्था के छ र त्यससँग सम्बन्धित व्यक्तित्वहरू के कसरी कामहरू गर्दै आइरहनु भएको छ त। आज हामी एकजना त्यस्ता अनुभवी व्यक्तिलाई, उहाँ लामो समयदेखि पर्यटनको क्षेत्रमा भनौँ, होटलको क्षेत्रमा, उद्योगको क्षेत्रमा रहेर उहाँले काम गर्दै आउनु भएको छ। एकजना महिला उद्यमी हुनुहुन्छ उहाँ, त्यसै गरी होटल एसोसिएसन अफ नेपाल काभ्रेको सचिव पनि हुनुहुन्छ, त्यसै गरी धुलिखेल उद्योग वाणिज्य सङ्घका सदस्य पनि हुनुहुन्छ। होटल व्यवसायी, पर्यटन व्यवसायी, महिला उद्यमी, उहाँको थुप्रै परिचय रहेको छ। उहाँसँग समग्र देशको यो जुन आर्थिक उन्नत गर्ने क्षेत्रको अवस्था हो, यो खास भन्ने हो भने यो क्षेत्रमा लागेर र यो क्षेत्रको वर्तमान अवस्थालाई आज हामी केलाउनेछौँ, समस्या र समाधानको उपायको विषयमा पनि खोजी गर्नेछौँ। उहाँ हुनुहुन्छ जोत्ना सैंजु, यसलाई स्वागत छ।
नमस्ते, धन्यवाद छ सचिताजी, एकदमै।
आराम हुनुहुन्छ? धेरै यहाँको भूमिका मैले सुरुमा भने, सो यहाँ धुलिखेल उद्योग वाणिज्य सङ्घमा पनि आबद्ध हुनुहुन्छ, त्यसै गरी होटल एसोसिएसन अफ नेपाल काभ्रेको सचिव पनि हुनुहुन्छ, पर्यटन व्यवसाय पनि हुनुहुन्छ, होटल व्यवसाय पनि हुनुहुन्छ, महिला उद्यमी हुनुहुन्छ।
हजुर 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 हजुर।
यो सबै क्षेत्रमा कसरी भ्याउनु भएको छ?
अहिलेसम्म त भ्याइरहेको छु, टाइमिङ मिलाउनु पर्छ होइन, काम गरिरहेको छु। अब अलिअलि गरेर भए पनि बाहिरको आफ्नो होटलको व्यवसायको मात्र नहेरिकन हामी चाहिँ एउटा व्यवसायी भएपछि बाहिर पनि एकदम भिज्नुपर्ने रहेछ। अनि त्यही गरी चाहिँ अब समय मिलाउँदै आएको छु भन्नु पर्यो।
भने सबै क्षेत्रलाई समान ढङ्गले अगाडि बढाइरहनु भएको छ, कुनै अप्ठ्यारो कठिन भएको छैन?
हजुर, छैन, कुनै पनि अप्ठ्यारो छैन अहिलेसम्म त।
यो यति यति धेरै क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ, विशेष गरी यो क्षेत्र भनेको आर्थिक क्षेत्रसँग जोडिएको पाटो हो।
हजुर हजुर।
देशको आर्थिक अवस्था कहाँ छ?
अहिले त एकदमै कमजोर अवस्थामा छ देशको। अब हामी पर्यटन व्यवसायीले भन्नुपर्दा, पर्यटनको हिसाबले भन्नुपर्दा त हामी एकदमै ओह्रालो लागेको अवस्थामा छौँ। सायद यो कोभिडले, पेन्डेमिकले गर्दा पनि हुनसक्छ। हामी चाहिँ अहिले पर्यटन व्यवसाय चाहिँ सबभन्दा ओह्रालो प्रभावमा परेको, ओह्रालो लागेको अवस्थामा छौँ।
बढी प्रभावमा भनेपछि कोरोनाको प्रभावले तपाईँहरू थिलथिलो अवस्थामा हुनुहुन्छ। तपाईँहरूले पर्यटन व्यवसायीहरू अझै पनि पुनरुत्थानको लागि पहल प्रयास त गर्नुभएको छ, तर त्यो सार्थक हुन सकेको छैन।
छैन, अहिले चाहिँ हामीले यही आन्तरिक पर्यटन मात्र प्रवर्धन गरिरहेका छौँ। अब धुलिखेल काठमाडौँबाट नजिक भएको कारणले खासै आन्तरिक पर्यटनको चाहिँ त्यति अभाव चाहिँ छैन हामीलाई। तैपनि जुन हामीले पहिला व्यापार व्यवसाय गरिरहेको थियो विदेशी पर्यटनहरूको, सेप्टेम्बर अक्टोबर लागेपछि आउन थाल्नुहुन्छ, उहाँहरूको जुन एक हिसाबले आर्थिकमा जुन हामीलाई टेवा पुगेको थियो त्यो चाहिँ अहिले पाएका छैनौँ र त्यो एकदमै महसुस भइरहेछ हामीलाई होटल व्यवसायीलाई।
टेवा पुगेको थियो।
र यस सम्बन्धमा अब हाम्रो सरकारी निकायहरूले पनि खासै केही गरिदिनु पनि भएको छैन पहल भनौँ न। अहिले कोभिडको बेलामा हामी कस्तो अवस्थामा गुज्र्यौँ, जस्तै रेन्टमा भएको भाडामा बस्नुपर्ने होटलहरू सबै उठेर जानुपर्ने अवस्था आएर पनि, अनि हामी सबै अब होटल व्यापारी भनेपछि त सबैको ऋण लगानी नगरिकन खोलेकै हुँदैन, त्यसको लागि पनि एकदमै गाह्रो भएको अवस्था अहिले छ।
हजुर, लगभग 10 महिनाको चपेटामा असरमा तपाईँहरू पर्नु भएको छ है।
एकदमै एकदमै
होटलहरू केही मात्रामा खुले होला तर पर्यटक भित्रिन सकेका छैनन्।
सकेको छैन। अब आन्तरिक पर्यटन भनेको छ, अब त्यही त हो नि, आन्तरिक पर्यटन भनेको सेमिनार गोष्ठी हो। अब त्यो कुन होटलमा अब अहिले लुछा तानिन जस्तै वातावरण पनि सिर्जना भइसक्यो कि व्यापार व्यवसाय राम्ररी स्मुथली नचलेको अवस्थामा चाहिँ एकदमै गाह्रो भइरहेको छ।
त्यति पूर्ण रूपमा तपाईँले चाहेअनुसार सोचेअनुसार चल्न सकेका छैन।
छैन छैन।
कारण चाहिँ के होला यसको पछाडि? अहिले त लगभग सबै कुराहरू खुलिसकेको अवस्था छ।
अब हाम्रो इकोनोमी पनि अलि कमजोर भएकोले पनि यो कारण हुन सक्ला। र अहिले सेमिनारहरू आएको त छन् हाम्रो धुलिखेलतिर, सेमिनार कार्यक्रमहरू, पिकनिकहरू, जस्तै सङ्घ संस्थाहरूले गर्ने फ्राइडे नाइटको कार्यक्रमहरू अहिले आउन त आइरहेछन्, तर पनि सबै होटललाई पुग्ने मात्रामा
हजुर हजुर, त्यसले बाँच्न गाह्रो भयो, सस्टेन हुन गाह्रो भयो है।
सस्टेनेबिलिटी छैन। अब चलाएको हिसाबले चलेको छ भन्नलाई मात्र खोलिराखेका छन्। त्यो पनि आफ्नै बिल्डिङ हुनेहरूले चाहिँ अब आफ्नै प्रपर्टी हुनेहरूले चाहिँ थेगिरहेछ, जसको चाहिँ आफ्नो प्रपर्टी छैन, जसले चाहिँ लिजमा लिइरहेको छ, उहाँहरूलाई त्यो पनि एकदमै गाह्रो छ।
तपाईँको के के छ भनिदिनुहोस् न, तपाईँ कुन अप्ठ्यारोमा पर्नु भएको छ?
हामी त अब त्यही हो, स्मुथली त अपरेट भइरहेका छौँ अहिलेसम्म भन्नुपर्दाखेरि। अब त्यही हिसाबले अब हाम्रो कर्मचारी व्यवस्थापन गर्नु पर्यो। होटल खोलेपछि त तपाईँले एकजना दुईजना स्टाफ राख्छु भनेर पाइएन।
रोजगारी दिनु पर्यो होइन?
खोलिसकेपछि हाम्रो कम्तीमा पनि 10 देखि 15 जना स्टाफ हुनैपर्छ होइन। अब मैले चलेको छैन दुईजना स्टाफ राख्छु भने मिल्दैन, हाम्रो हाउसकिपिङ हुनुपर्छ, गार्डनर हुनुपर्छ होइन, भित्र किचनमा त्यतिकै हेल्पर वेटर गर्दाखेरि हाम्रो चाहिँ एकदम म्यान पावर चाहिँ प्रशस्त मात्रामा होटलमा चाहिन्छ। तर त्यो सबैलाई स्यालेरी दिएर अहिलेको अवस्थामा चाहिँ हामीले थेगेर राख्नलाई एकदमै गाह्रो भएको छ।
गाह्रो भएको छ होइन?
हजुर,
ऋणहरू पनि छ कि छैन, के छ लोनको अवस्था?
ऋण छ, लोन त भइहाल्छ, ऋण त छ।
भनेपछि लगानी डुब्ने पनि डर रहेछ है तपाईँहरूलाई।
एकदमै एकदमै।
उता ऋण कसरी तिर्ने, यता लगानी त्यत्तिकै गइरहेछ, रोजगारी कसरी दिने?
अनि फेरि हजुर, फेरि भिजिट नेपाल 2020 भनेर स्टार्टिङमा त्यहाँ चाहिँ धेरै होटलहरू चाहिँ भर्खर सुरु भएको अवस्थामा पनि थिए, ठुल्ठुलै लगानीमा उहाँहरूको चाहिँ अहिले एकदमै गाह्रो भएको अवस्था छ। धेरै लगानी गरेर
कति लगानी थप्नु भएको थियो 2020को लागि भनेर तपाईँहरूले?
मैले त खासै थपिनँ, मैले स्टार्ट मात्र गर्न खोजेको थिएँ, मेरो कोठाहरू बन्न बाँकी थियो 4-5वटा। अब चाहिँ स्टार्ट गर्ने भनेर सुरु गर्न लाग्दाखेरि ठ्याक्कै कोभिड आइपरेर चाहिँ मैले स्टार्ट गर्न पाइनँ। तर अरू होटलहरूले त स्टार्ट गरिराखेका थिए, कतिवटा होटलहरू त अब खोल्ने अवस्थामा थियो, खोली पनि सकेका थिए, उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेछ।
यहाँले भन्नुभयो लोन धेरै छ, भाडा कसरी तिर्ने, हामी चपेटामा छौँ भन्नुभयो नि। सरकारले सहुलियत जुन ऋण ल्याएको थियो त्यो पाउनुभयो कि भएन, के छ?
सहुलियत ऋण त पाएँ पाउन त, तर लगभग 8 महिना लाग्यो कि हामीलाई सहुलियत ऋण त्यो दर्ता गर्न। कहिले के नियम मिलेको छैन भन्छ, कहिले के भनेर फाइलहरू चाहिँ अगाडि बढेकै थिएन। हामीले चाहिँ सुरुमै अप्लाई गरेँ सहुलियत रिफाइनेन्सिङको, हामी पहिला पनि गर्थ्यौँ टुरिज्म व्यवसायलाई सुरुदेखि नै सहुलियत ऋणको राष्ट्र ब्याङ्कबाट हामीलाई सुविधा थियो, त्यो पहिला पनि गरेका थियौँ। अनि पछिल्लो अवस्थामा यो कोभिड लागेपछि त झन् ढिला गरिदिनु भयो, झन् ठ्याक्कै त्यही टाइममा हाम्रो चाहिँ सकिएको, अलि टाइम चाहिँ लगाइदिनु भयो, तर पाउन चाहिँ पाएका छौँ।
केही सहज भयो त्यसो भए?
सहज भयो थोरै।
आजभोलि केही समस्या छ कि छैन? भर्खर तपाईँहरू चाहिँ अब कसरी सस्टेन हुने भनेर खोलिरहनु भएको छ होइन, खोल्ने क्रम जारी छ।
हजुर हजुर।
आजभोलिको तत्कालको समस्या चाहिँ के देखिया छ?
तत्कालको समस्या त हाम्रो अब गेस्टहरू नआउने नै, गेस्ट फ्लो नै छैन भन्नु पर्ला।
त्यही हो प्रमुख समस्या है।
अब
आन्तरिक पर्यटनले त्यति धान्न सक्ने अवस्था छैन है।
धान्न सक्न त सकिरहेछ, तर सबै होटललाई पुग्ने छैन भनौँ न। एक दुईवटा चल्ने नाम चलेका होटलहरूले त गरिरहेछ छन् हो नि।
अब धुलिखेलमा त थुप्रै होटलहरू खोलेका छन्, एउटा पर्यटक एरिया भनेर पनि चिनिन्छ, त्यहाँ मान्छे घुम्न खेल्न रमाउन चाहन्छन् होइन।
हजुर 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 हजुर। जुन वर्षौँदेखि गरिआएका होटलहरूलाई त्यति गाह्रो छैन। अब जहिले भर्खरै नयाँ 2-4 वर्ष ऋण लगानीमा गरेका होटलहरूलाई चाहिँ एकदमै गाह्रो अहिले चाहिँ गाह्रै छ।
अलिक गाह्रो छ है, त्यहाँनिर स्थापित हुनको लागि समस्या छ।
हजुर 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 हजुर
जस्तो तपाईँ धुलिखेल उद्योग वाणिज्यको सदस्य पनि हुनुहुन्छ होइन, उद्योगको पाटोमा पछि किन आउँछु, होटल एसोसिएसन अफ नेपाल काभ्रेको सचिव पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब थुप्रै समस्या निम्तायो कोरोनाले, होटल व्यवसायहरू अप्ठ्यारोमा पर्नुभयो, उहाँहरूको लागि चाहिँ तपाईँ सचिव भएको हिसाबले के काम गर्दै हुनुहुन्छ?
हजुर। हामीले चाहिँ अब नयाँ प्याकेज ल्याउने भनेर सोचिरहेका छौँ। जस्तै आफ्नो ठाउँ प्रवर्धन गरौँ न हामी। अब बाह्य पर्यटन त आउँदै आउँदैन 1-2 वर्षको लागि, त्यो बाहेक पनि
तर पनि अराइभल भिसाबाट ल्याउँ भन्ने पहल त भएको छ नि।
अराइभल भिजा अथवा अनअराइभल भिजा हालेर अब फेरि क्वारेन्टाइनमा बस्ने झन्झट नदिकन हामी चाहिँ त्यो पहल पनि गरिरहेछौँ।
हो,
होटल एसोसिएसनले चाहिँ कोही विदेशी गेस्ट आउँछ भने उसलाई धेरै ह्यासल नदिने, उहाँसँग PCR रिपोर्टहरू छ भने किन क्वारेन्टाइन बस्नुपर्ने होइन त्यो।
हजुर, ओहो,
अनि इन्सुरेन्सको पनि कति अहिले कुराहरू आइरहेछन्, त्यसलाई पनि बाइपास गरिदियो भने चाहिँ अहिले चाहिँ हामी अलिकति स्थापित हुन सक्छौँ कि भनेर त्यो कुरा राखिरहेको छु। प्लस अब आन्तरिक पर्यटन पनि नराम्रो चाहिँ छैन है नेपालमा अहिले चाहिँ धेरै घुम्नुपर्छ खानुपर्छ भन्ने सोच अनि विकेन्डमा बाहिर बस्नुपर्छ भन्ने सोच अहिले आइसकेका छ।
चहल पहल धेरै बाक्ल्या छ है अहिले, घुम्नुपर्छ भन्ने मान्छेहरूमा। आफ्नो देशको महत्त्व बुझ्दै गएका छन् है, विदेश भ्रमण जाने नेपालीहरू पनि पहिले नेपाल घुमौँ भन्ने त्यो सुरुवात भएको छ।
हो हो हो, त्यसलाई नै निरन्तर गरी अब प्याकेजहरू ल्याउने होइन। अब हामी चाहिँ अब कतै इलाममा गएर हाम्रो धुलिखेल यस्तो छ है भनेर प्रवर्धन गर्ने, अब हामी पनि आफै गइदिने, उहाँहरूलाई पनि लिएर आउने, त्यस्तो सिस्टम चाहिँ गर्नुपर्छ कि जस्तो लागिरहेछ हामीलाई चाहिँ।
अह हो। भनेपछि यहाँले प्रचार प्रसारको कुरा जोड्नु भएको छ।
प्रचार प्रसार, हजुर हजुर
अलिकति धुलिखेल के हो, धुलिखेलमा के के हुन्छ, के के पाइन्छ, धुलिखेलको बनोट हुनसक्छ, महत्त्व, विशेषता होइन, त्यहाँ के हेर्न जाने, त्यो कुराको बारेमा चाहिँ जानकारी गराउनु पर्छ भन्ने कुरा यहाँले उठाउनु भयो।
हजुर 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 हजुर।
त्यो प्रचार प्रसार पुगेको छ धुलिखेलको विषयमा?
छैन, अहिले त एकदमै कमजोर अवस्थामा छ प्रचार प्रसार। स्थानीय निकायले पनि गरिदिनु भएको छैन।
अह
अब प्राइभेटहरू आफै चपेटामा छ, हामी आफै मारमा छौँ। हामीले अब एउटा एडभर्टिजमेन्ट टिभीमा दिउँ भने पनि कस्ट त एकदमै हाई छ।
गाह्रो छ। हजुर।
हामीलाई त एउटा हेल्पिङ ह्यान्ड चाहियो, त्यो पनि छैन अहिले।
भनेपछि धुलिखेल सम्भावना बोकेको, पर्यटकको हिसाबले सम्भावना बोकेको क्षेत्र चाहिँ हो, तर ओझेलमा परिरहेछ, जति देखिनु पर्ने हो देखाउन सकिया छैन है।
एकदमै हो, ओझेलमा एकदमै छैन छैन।
होटेलहरूको अवस्था के छ? धुलिखेलमा खुलेका होटेलहरूको अवस्था, स्तरीकरणको कुरा गर्ने हो भने, गुणस्तरको कुरा गर्ने हो भने सेवा सुविधाको हिसाबले सम्पन्न छन् कि छैनन्?
हजुर छन् एकदमै। हाम्रो त अब ए क्लास होटेलदेखि लिएर ठुल्ठुला रिजोर्टहरू छन् त्यहाँ, दुई तिनवटा त एकदमै अन्तर्राष्ट्रिय स्तरका रिजोर्टहरू छन्।
हजुर। अह
त्योदेखि लिएर सानो बी सी क्लासको पनि प्रशस्त मात्रामा छ हाम्रो। अब धुलिखेललाई प्रवर्धन गर्ने हो भने चाहिँ होटेल चाहिँ सबै तहको छन् त्यहाँ।
अह अह बाह्य र आन्तरिक पर्यटकहरू आकर्षित हुने खालका, आकर्षित गर्ने खालका सुविधा सम्पन्न होटेलहरू छन्, रोजाइमा पर्छन् धुलिखेलमा खुलेका।
छन् छन् पर्छन् एकदमै, एकदमै छ।
एदेखि सबै जेडसम्म छ है त्यो।
एबिसी क्लासको होटलहरू एकदम राम्रो राम्राहरू पनि छन्।
कतिपय मानिसहरू, पर्यटकहरू भनौँ न, विशेष गरी बाह्य भनौँ आन्तरिक घुम्न जानुहुन्छ, हामीले होटेल बस्ने बास पाएनौँ, भने जस्तो पाएनौँ, सेवा सुविधा पाएनौँ, समस्या भयो, महँगो रहेछ, गुणस्तर रहेन रहेछ भनौँ न, त्यो कुराहरू कमी कमजोरी औँलाउनु भएको छ कि धुलिखेलको केसमा कुरा गर्ने हो भने कतिको सक्रिय रूपमा लागेको छ?
जस्तै कमी कमजोरीहरू त छन्। अब जस्तै न्यु इयर इभ भयो, सबैजना एकैचोटि आउन खोज्छन्, त्यतिखेर भयो होइन न्यु इयर इभ।
हजुर हजुर।
अब अकेजनमा भनौँ न, इभहरूमा, त्यस्तै विकेन्डहरूमा कुनै बेला छुट्टी छन्, 2-3 दिनको छुट्टी छन् भने चाहिँ एकदमै प्याक हुन्छ। अहिले धुलिखेल प्याक नभएको चाहिँ छैन। होटलहरूको रुमै नपाउने अवस्था चाहिँ त्यस्तो समयमा चाहिँ हुन्छ।
चाप बढी छ है, अझै खोल्नु पर्ने माग बढी छ भनौँ न।
चाप माग छ, बढी नै छ,
धुलिखेलमा घुम्न जान मान्छेहरू धेरै चाहन्छन्।
चाहन्छन्। अनि यो चाहिँ एकदमै छिटो पुग्ने, 30 किलोमिटर्स यहाँबाट 30 to 35 मात्र भयो, अनि छिटो पुग्ने, अनि पाएक पर्ने ठाउँ, बाटो राम्रो छ, सबै सुविधा भएकोले चाहिँ मान्छेको पहिलो, काठमाडौँवासीको चाहिँ पहिलो रोजाइ भनौँ न।
पाएक पर्ने ठाउँ भनौँ न। हजुर। रोजाइ। खास धुलिखेलमा त्यस्तो के छ र मान्छेहरू त्यहाँ जाने गर्नुहुन्छ?
हामीले चाहिँ अहिले हाइकिङ रुटहरू छ, जस्तै हामीले देवीथान चाहिँ सर्ट हाइकमा चाहिँ एकदम रुचाउँछ हाम्रो पर्यटन, जुन हाम्रो आन्तरिक साथीभाइहरू आउँछ नि, हामी हिँड्नु पऱ्यो कहाँ हिँडौँ भन्दाखेरि चाहिँ छोटो दूरीको हाइकिङ चाहिँ हामीले देवीथानसम्म राखेका छौँ। अनि त्यहाँपछि एक्सेसिबल वे भनेको चाहिँ अपाङ्ग मैत्री पनि हाइकिङ रुट एउटा बनाएको छौँ। त्यो चाहिँ धुलिखेलकै मुनि मुनि देवीथानको मुनिबाट एक्सेसिबल हाइकिङ रुट पनि छ। त्यहाँबाट तपाईँ नमोबुद्ध हाइकिङ जानुभए पनि हुन्छ। अनि हाम्रो चाहिँ मेन हाइकिङ रुट भनेको चाहिँ नगरकोट छ नि, नगरकोट चिसापानीदेखि नगरकोट, नगरकोटबाट धुलिखेल, धुलिखेलबाट नमोबुद्ध, नमोबुद्धबाट जोड्दै बल्थली निस्किने रुट पनि राम्रो रुट छ कि विदेशीहरूले पहिल्यैदेखि युज गरिराख्नु भएको चाहिँ नगरकोट धुलिखेल हो। अहिले चाहिँ हामीले त्यहाँ थपेर चिसापानीदेखि त्यो रुट पनि खुलेको छ, जहाँ चिसापानीदेखि नगरकोट र धुलिखेल, धुलिखेलमा ओभरनाइट बस्नुहुन्छ, अनि त्यहाँबाट बल्थली, नमोबुद्ध निस्केर बल्थलीमा अर्को नाइट बस्छ।
बन्थलीको त धेरै चर्चा भयो है, त्यहाँनिर धेरै राम्रो कुराहरू छन्।
हजुर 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 हजुर, त्यो रुट पनि छन्, डेभलप भएको छन्। अहिले जिपलाइन पनि छ।
हो, जिपलाइन पनि चर्चामै आएको छ, प्रयोगमा आएको छ धेरै।
अनि दोलालघाट पनि नजिकै छ, सुनकोशी सुकुटे बिच क्याम्पमा गएर तपाईँले राफ्टिङ गर्नुभए पनि हुन्छ, धेरै टाढा छैन। प्लस अनि हामीले भोटेकोशीबाट राफ्टिङ गरेर, सुनकोशीबाट राफ्टिङ गरेर पनि आउनुहुन्छ। बन्जी जम्पिङ छ अहिले त, धेरै टाढा छैन नि, त्यो त 90 किलोमिटर्स, 90 किलोमिटर भने धेरै होइन नि, नजिकको चाहिँ त्यस्तो छ। अनि हामी कहाँ अब जस्तै हेरिटेज टुरिज्म पनि गर्न सकिन्छ नि, पलाञ्चोक भगवती नजिकै छ, अनि पनौती एकदम पुरानो ठाउँ हो, बनेपामा पनि चन्देश्वरी मन्दिरहरू हेरिटेज टुरिज्म भयो, त्यसलाई पनि प्रवर्धन गर्न सकिन्छ।
हो, एकदमै।
प्लस एग्री टुरिज्म पनि गरिन्छ, धेरै छन्, खालि प्रवर्धन नभएको मात्र छ।
सम्पदा सम्पत्तिहरू धेरै छन् है।
धुलिखेलमा पुरानो घरहरू पनि कति छन् होइन, त्यसलाई ऐतिहासिक घरहरूलाई हामीले त्यस्तो चिजहरूलाई मात्र हामीले राम्ररी राख्न खोज्यो भने पनि हामीले देखाउने चिजहरू धेरै छ।
ऐतिहासिक घरहरू भनौँ न होइन, महत्त्व बोकेका।
तर अहिले मोडर्नाइजेसन भएर धमाधम पुरानो घरहरू सबै भत्काइराखेका छन् होइन, त्यो चाहिँ एकदम दुःख लाग्दो। अब सरकारले पनि यो नभत्काऊ भन्न सक्दैन, प्रवर्धन पनि गरिदिनु भएन। त्यसको लागि केही केही छुट्याइदिनु भएको भए।
विकासका नाममा त्यस्ता ऐतिहासिक महत्त्वका कुराहरू पनि भत्काइएको छ होइन?
भत्काइरहेका छन् अहिले चाहिँ।
समस्या त्यस्तो देखियो।
हजुर हजुर हजुर
अब यहाँले भन्नुभयो पछिल्लो समय आन्तरिक पर्यटन प्रवर्धन र भनौँ न उल्लासमय तरिकाले वृद्धि भएको छ। यो नेपाल र नेपालीको लागि यो खुसीको कुरा हो।
हजुर, खुसीको कुरा हो।
पहिले पहिले नेपालीहरू घुम्न मान्दैनथे, एक ठाउँबाट अर्को जान चाहँदैनथे, तर एक ठाउँबाट अर्को ठाउँमा जानुपर्छ, घुम्नुपर्छ, अर्को ठाउँको बारेमा के छ हेर्न जानुपर्छ भन्छ। विशेष त अहिले धुलिखेलमा मान्छेहरू आकर्षित छन्। यहाँले पनि भन्यो चहल पहल धेरै बढेको छ। कतिपय बेलामा त हामीले त्यो होटल बुक भइसकेको हुन्छ, अर्को त्यत्तिकै खाली पठाउनु पर्ने अवस्था पनि छ भन्नुभयो होइन? तपाईँ सचिव भएको नाताले अब धुलिखेलमा धेरैभन्दा धेरै कार्यक्रम आउने सम्भावना देखियो, मान्छेहरूको चाप पनि आउने सम्भावना देखियो। यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि, सञ्चालन गर्नको लागि के छ प्लान, योजना भन्ने हुन्छ नि?
अब योजना चाहिँ हामीले अलि व्यवस्थित बनाउनलाई ठाउँहरू के के छन् त्यसको चाहिँ सम्पदा चाहिँ जोगाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेन चाहिँ कल्चर, टुरिज्म, कल्चर चाहिँ जोगाउनुपर्छ हामीले। जस्तै अब मैले भने नि घरहरू जुन भट्काइराखेको छौँ त्यो घरलाई चाहिँ हामीले जोगाउनु, भोलिको पुस्तालाई देखाउनुपर्छ होइन।
हो हो,
पछि हामीले अब सबै घरहरू भट्काएर नयाँ नयाँ घर बनाउन थाल्यो भने त पछिको पुस्ताले के हेर्नु र होइन।
हजुर हजुर।
अब जुन टुरिस्ट आउने भने विदेशबाट त अब 1-2 वर्ष आउँदैन, पछि त आउँछ नि, उहाँहरूलाई के देखाउने त?
अह
अब देखाउने चिजै नहुन थालिसक्यो कि।
अह
अब त्यसको लागि चाहिँ हामीले केही कुरा राख्नुपर्छ भनेर
अह पुराना फल, पुराना फुल होइन, परम्परा, घरहरू, संस्कार, वेशभूषाहरू हामीले त्यो कलाहरू देखायौँ भने पनि त्यसमा पनि लोभिन्छन् पर्यटकहरू है।
परम्परा घरहरू। हजुर हजुर, पर्यटन लोभिने नै त्यही कुरा मात्र हो कि। अब अरू त हामीसँग राम्रो प्रकृतिले दिएको वरदान त्यस्तो राम्रो हिमाल पहाडहरू छँदैछन्, त्यसमा रमाउँछ, प्लस हामीलाई त्यो पनि प्लस पोइन्ट हुन्छ है भनेर हामीले चाहिँ अब नगरपालिकामा मेयर साहबसित पनि कुरा गरेर उहाँलाई चाहिँ प्रवर्धन गर्नुपर्छ है, त्यो भट्काउन दिनु हुँदैन भन्ने पहल चाहिँ गरिरहेछौँ। त्यो कतिको सक्सेस हुन्छ त्यो सजिलो चाहिँ छैन नि, एकदमै गाह्रो छ।
आन्तरिक पर्यटकहरू, पर्यटनहरू चाहिँ के हेर्न चाहँदा रहेछन् खासमा?
खासमा आन्तरिक पर्यटनलाई चाहिँ त्यति गाह्रो छैन,
छैन है, खुसी पार्न सकिन्छ त्यसो भए उहाँहरूलाई त्यस्तो प्याकेज
सजिलो छ। उहाँ त खाना बस्न दिए त्यति पुग्छ, त्यस्तो साह्रो छैन।
पुग्छ, त्यति हो।
अहिले चाहिँ अलिअलि हाइकिङ गर्ने चाहिँ उहाँहरूको त्यो डेभलप भएको छ। अब हाइकिङ चाहिँ गराउनु न भन्छ, नभए त होटेलमै बसेर उहाँहरू रमाउनुहुन्छ।
ए त्यति होइन।
यति बाहिर पनि जानु पर्दैन। अब हामी त जहिले हिमाल पहाड देखेको मान्छे भयो नि त। अनि जुन टुरिस्टहरूलाई जस्तै उहाँहरूलाई यसो बाहिर घुम्ने त्यस्तो चाहिँ छैन,
नेपाली पर्यटक र विदेशी पर्यटकमा फरक चाहिँ त्यस्तो छ है।
फरक छ।
विदेशीहरू चाहिँ के चाहन्छ नेपालमा हेर्नको लागि?
उहाँहरू चाहिँ अब मेन त सफा होस् भन्ने चाहन्छ, ठाउँ सफा होस्, धुलो मैलो नहोस्, उहाँहरूको पहिलो प्रायोरिटी नै त्यही हो, सफा होस्। हामी चाहिँ अब गाडीमा चढ्नासाथ धुलै धुलो धुवै धुवा छ बनेपातिर यता धुलिखेल आउँदा, अब काठमाडौँ एयरपोर्टबाट बाहिर निस्केपछि भनौँ न, उहाँले चाहिँ एउटा सफा होस् अनि हेरिटेज हेर्न पाओस् उहाँले चाहिँ। अब जस्तै हामी धुलिखेलमा बसेको छ भने नेवारी त्यहाँको के हो त कल्चर, नेवारी कल्चर हो भने नेवारी हेर्न पाओस्, अलि माथि गयो भने तामाङ कल्चर हेर्न पाओस्। जे छ नि अब हामीले नेवारबाट कस्तो, जस्तै नेवारीहरूले विवाह कसरी गर्छ उहाँहरू चाहिँ त्यस्तो हेर्न उत्सुक।
जस्तो बेल विवाह भन्ने एउटा इतिहास बोकेको छ, नेवारका धेरै परम्पराहरू, रीतिरिवाजहरू हरेक हप्ता हप्तामा भइरहेको हुन्छ।
हजुर भइरहेको हुन्छ।
नेवारी वेशभूषामा मान्छेहरू कति सजिन खोज्छन्, विदेशीहरू त नेपाली नेवारी वेशभूषा लाउन खोज्छ नि त।
हजुर हजुर
नेवारी खानाहरूको त्यस्तै छ परिकारहरू होइन, भाषाको कुरा पनि छ, धेरै कुरा छ नि, हामीले देखाउन सक्छौँ नि।
हो। हामीले देखाउन सक्ने धेरै छ, तर हामीले एक्सप्लोरै गरेन कि अब जे छ त्यसैमा कसैले वास्तै गरेन भनौँ न।
अलि फराकिलो सोच बनाएनौँ क्या, फराकिलो कुराहरू, अलि फरक कुराहरू हामीले देखाउन सकेनौँ।
सकेन।
10 वर्ष पहिला जे थियो हामीसँग विदेशीलाई दिने कुरा त्यही छ क्या आजको दिनमा पनि।
अब झन् मोड तोड
परिवर्तन, परिमार्जन, रूपान्तरण हुन सकेन नि पर्यटन क्षेत्र पनि है, होटलहरू पनि, सञ्चालकहरूले पनि त्यो सोच्न सक्नु भएको छैन।
सकेन सकेन। सोच्न सक्नु छैन। उहाँ त अहिले मोडर्नाइज गर्ने कि टाइलहरू हाल्ने, अब त्यो पहिलाको भट्काउने, जस्तै अब ढुङ्गा हालेर होइन, हाम्रो पुरानो पुरानो स्टाइलले होटल बनाउन सक्यो भने चाहिँ उहाँहरू एकदमै खुसी।
खरको छानोमा कति रमाउँछन् नेपालीहरू, ढुङ्गेमा बनेका घरहरू।
नेपाली विदेशीहरू त झनै घरहरू। हजुर, अहिले त्यो छैन, अहिले त सबै मोडर्नाइज भइसक्यो। अनि जुन एक हाम्रोमा विदेशी आउनुभएको थियो, ऊ चाहिँ 20-30 वर्ष अगाडि आएको, उसले त यति तिमीहरूको देश यस्तो मोडर्नाइज हुन्छ भनेर मैले सोचेकै छैन भनेर भन्नुभयो कि उहाँ चाहिँ एकदम अचम्म हुनुभयो कि अब तपाईँहरूको त त्यो पुरानो चिज केही बाँकी नै रहेन, अब के देखाउने हामीलाई, के देखाउने भनेर चाहिँ उहाँ चाहिँ एकदम निराश हुनुभयो कि जुन 30 वर्ष पहिला आउनुभएको विदेशी त।
हजुर हजुर। यो नयाँ आयामहरू खोजी गर्ने कार्य भएको छ कि छैन?
हाम्रो अब नगरपालिका स्तरमा चाहिँ छ अहिले त
गन्तव्यहरू हुन्छ नि, धुलिखेलका गन्तव्यहरू, नयाँ नयाँ कुराहरू खोज्ने, अध्ययन अनुसन्धान गर्ने, पर्यटकीय क्षेत्रको रूपमा घोषित गर्ने, त्यस्तो भएको छ?
छ, अहिले त एकदमै पहल भइरहेछ हाम्रो धुलिखेलबाट चाहिँ नयाँ नयाँ हाइकिङ रुटहरू होइन, त्यो फेला पारेर, जस्तै पृथ्वीनारायण शाहको एकीकरण गरेको मार्ग, त्यो मार्गहरू, हजुर हजुर हजुर, पृथ्वीनारायण शाह हिँडेको बाटोहरू, त्यो चाहिँ हाम्रो यो आर्मीले चाहिँ खोलिराखेको छ त्यो रुट पनि, त्यो पनि राम्रै हो नि।
चर्चामा आउँछ नि त, त्यसले त हाइट लिन्छ होइन? त्यो त्यसबाट पनि पर्यटक तान्न सकिन्छ नि त होइन?
त्यो पनि एउटा हेरिटेज बाटोहरू, रुटहरू, त्यो पनि अहिले खोलिरहेछ,
पृथ्वीनारायण शाहले हिँडेको बाटो बन्यो, एकीकरण गरेको रुटहरू होइन, त्यस्तो हिसाबले। भनेपछि पर्यटक भित्राउनको लागि एउटा योजना तपाईँहरू तयारी गर्दै हुनुहुन्छ होइन?
गर्दैछौँ।
कति जति भित्र लक्ष्य छ तपाईँहरूको 2021 सम्मको लागि त?
अहिले त खासै त्यस्तो लक्ष्य चाहिँ राखेका छैन, यो कोभिडले गर्दा झन् अहिले त बढिरहेछ, त्रासै त्रास जताततै होइन।
छैन है, अस्तव्यस्त छ है।
त्यस्तो लक्ष्य चाहिँ अहिले छैनै भन्नु पर्ला।
घाटामै छ है त्यसो भए यो पर्यटन क्षेत्र।
छ, एकदमै घाटामै छ, धेरै धेरै छ।
समस्याहरू धेरै छन्, चुनौती धेरै छन्, अझ पनि के होला, फेरि पनि कोरोना फर्क्यो भन्ने कुरा पनि आइरहेछ।
हो नि, हामीले अब गेस्ट राख्ने पनि के आधारमा होइन, अब
स्वास्थ्यको दृष्टिकोणले मापदण्डहरू चाहिँ पालना गर्नु भएको छ होटल व्यवसायहरूले?
छ छ छ। हामीले चाहिँ प्रोटोकलै बनाएको थियो यो कोभिड हुँदा हुँदै नै, हाम्रो जुन लकडाउन अवधिमा नै होटल एसोसिएसनले एउटा प्रोटोकल बनाएको छु है, सबैले त्यही फलो गरौँ भनेर, अनि हामीले आफ्नै आफ्नै तरिकाले पनि बनाएको छौँ।
काभ्रेमा रहेका होटलहरू, खुलेका होटलहरू मापदण्ड अनुसार सञ्चालित छन् या अथवा के छ?
अहिले त खासै त्यस्तो मापदण्ड भनेर तपाईँले कोभिडको भन्नुभएको?
होइन, हाम्रो यो जुन एउटा हुन्छ नि, होटल खोल्नको लागि पनि एउटा नियम पद्धति, एउटा मापदण्ड त्यो चाहिन्छ होला नि त।
अहिले त कम्पलसरी नै छ। जस्तै अहिले नयाँ खोलेकोहरूलाई चाहिँ सजिलो चाहिँ छैन, हामी पुरानो खोलेकोहरूले त जे गर्यो गर्यो, अहिले चाहिँ अलिक गाह्रै बनाएको छ मापदण्ड र छैन छैन, हामीलाई त चारैतर्फबाट च्यापिएका छौँ।
व्यवसाय गर्न सजिलो छैन है।
कहिले आई गर्नु भन्छ त्यो उसको इन्भाइरोमेन्टको, कहिले के भन्नुहुन्छ, त्यो सजिलो चाहिँ छैन।
होटल व्यवसाय बन्न चाहिँ के गर्नु पर्ला त? कसरी गर्ने होटल व्यवसाय?
होटल व्यवसाय
त्यो ज्ञान गुणको कुराहरू के छ, कसरी सिकाइन्छ? पहिलेको हेऱ्यो भने त अहिले केही विकसित त भएको देखिया छ होइन?
अब देखासेखी गरेर नगर्ने, होटल व्यवसाय भने आफ्नै मनभित्र मनबाट आयो भने चाहिँ गर्नुपर्छ होइन। उसले गरेको छ उसको राम्रो छ भनेर त्यसरी गर्न चाहिँ हुँदैन है। होटल व्यवसायलाई एकदम टाइम चाहिन्छ, एकदम पेसेन्स चाहिन्छ, धैर्यता चाहिन्छ।
हजुर।
अब त्यत्रो स्टाफहरूलाई ह्यान्डल गर्नुपर्छ, कुन कस्तो हुन्छ, कोही कस्तो हुन्छ। फेरि यस्तो छ स्टाफको समस्या, हामीले ट्रेन गर्यो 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 अनि ऊ राम्रो भएपछि विदेश गइदिन्छन्। अब एकदमै धेरै कुराहरू छन्। एउटा सानो तपाईँले भनौँ न यो कपदेखि लिएर चम्चादेखि लिएर होइन, हामीले बेडदेखि लिएर सबै नै, टावलदेखि लिएर सबै नै हेर्नुपर्ने हुन्छ कि त्यो चाहिँ सजिलो चाहिँ छैन एकदमै। तपाईँ त्यसमा होटलमा व्यवसाय गर्नुहुन्छ भने पहिला सोचेर जानेर बुझेर मात्र लगानी गर्नुहोला, किनभने त्यो लगानी धेरै छ। फेरि होटल व्यवसाय भनेपछि सानो लगानीमा त बन्दैन,
त्यही त, होटल खोल्नको लागि, होटल व्यवसाय बन्नको लागि त आधारभूत कुराहरू पनि चाहिन्छ होला नि त होइन? त्यति गरी त डुब्ने सम्भावना, चुनौतीहरू धेरै हुन्छ होइन?
धेरै हुन्छ।
होटल नेपालमा खुलेका होटलहरू एउटा केही सिकेर जानेर बुझेर खुलेका छन् त अलि छैन हो जस्तो देखिया छ के, अलि अस्वस्थ प्रतिस्पर्धा जस्तो देखिन्छ के।
छैन छैन, धुलिखेलमा कति होटलहरू देखिन्छ अहिले, खोलेर बन्द पनि भएका छन् कति त्यस्ता होटलहरू। हामीलाई दुःख लाग्छ होइन, केही गरी हामीलाई अब सोधेर होइन के रहेछ भनेर खोल्नु भएको भए पनि हुन्छ नि त। त्यत्रो आफ्नो जिन्दगीभरको लगानी चाहिँ ऋण लिएर उहाँले गर्नुहुन्छ, तैपनि अब पछिल्लो अवस्थामा कतिवटा बन्द भएको छन्, त्यही कारणले त होला नि।
नेपालमा कस्ता खालका होटलहरू आवश्यकता छ खासमा भन्ने हो भने?
मेरो विचारले त जुन अब जस्तै हेरिटेज खाले पुरानो डिजाइनको, मेरो विचारमा है, अब मौलिकता झल्किने, जस्तै उहाँले लोकल रक्सी नै खुवाओस्, त्यहीँ लोकल रक्सी बनाओस् होइन, त्यहीँ अर्ग्यानिक उसले काउली बनाओस् होइन, त्यहीँबाट त्यस्तो चाहिँ जरुरी छ कि।
मौलिकता झल्किने खालको होइन, नेपालको परिचय पहिचान दिने खालको हो। गुन्द्रुक साँधोस् होइन,
सिजलर त्यो पिज्जा खाने त जहाँ पनि खाइहाल्छ नि,
त्यो त विदेशीले त उनी हामीभन्दा पहिले खाएर आएको हुन्छ होइन।
खाएर अन्त उहाँलाई त्यहाँ यहाँको मिठो पनि लाग्दैन होइन।
ओहो,
हाम्रो आफ्नो मौलिकता देखाउन पाए चाहिँ मलाई ठिक लाग्छ, जरुरी छ एकदम।
त्यस्ता खालका होटेलहरू खोल्न जरुरी छ। खोलेका छन् नेपालमा कहीँ कतै?
छन्, नगन्य छन्, एकदमै कम।
धुलिखेलको हिसाबमा कुरा गर्ने हो भने?
धुलिखेलमा पनि छन् एक दुईवटा। अब हामी आफैले त भनेर गर्न सकेका छैन, गाह्रो छ कि।
हजुर।
अब नेपाली आयो भने बाहिरकै टेस्ट खोज्छन् होइन, त्यस्तै अब गाह्रो छ।
विदेशीले चाहिँ नेपालको टेस्ट खोज्ने, नेपालीले विदेशीको टेस्ट, अलिक फरक भयो।
त्यो चाहिँ बाहिरको खोज्छ अनि त्यो मिल्दै मिल्दैन,
दुइटै कुरा तपाईँहरूलाई मिलाएर जान गाह्रो अप्ठ्यारो भएको छ होइन?
गाह्रो छ। भन्नलाई चाहिँ सजिलो छ, ए मौलिकता ल्याउँ, आफ्नै नाच देखाउँ, आफ्नै लोकल रक्सी खुवाउँ, आफ्नै खाजा सेट खुवाउँ भनेर, तर व्यवहारमा चाहिँ एकदमै गाह्रो छ।
त्यो सकिया छैन है, चाहेर पनि धेरै कुराहरू छन्। ठिक छ, अब म कुरा गर्छु धुलिखेल उद्योग वाणिज्यको तपाईँ सदस्य हुनुहुन्छ होइन, उद्यमी महिला पनि हुनुहुन्छ, महिला उद्यमी।
धेरै कुरा छ। हजुर हजुर हजुर।
उद्यमीको क्षेत्र कस्तो छ?
उद्यमीको महिलाको त एकदमै गाह्रो छ पुरुषको तुलनामा चाहिँ। मैले महिला उद्यमी बनेर कुरा गर्नुपर्दा चाहिँ एकदमै गाह्रो छ हामीलाई चाहिँ। अब घरको पनि काम सघाउनु पर्ने हुन्छ होइन, अनि बाहिरको पनि काम सघाउनु पर्ने हुन्छ, अनि फेरि हाम्रो नातागोता सम्बन्ध पनि महिलाहरूले धेरै राम्ररी राख्नुपर्छ।
सबै कुरा मिलाउनु पर्यो, सन्तुलित।
सबै कुरा मिलाउनलाई सन्तुलित गर्न चाहिँ महिलाहरूलाई एकदमै गाह्रो छ। गाह्रो व्यवसाय गर्न चाहिँ सजिलो चाहिँ छैन, चुनौती नै छ महिला।
पहिलो कुरा घरबाट निस्किन गाह्रो, निस्केपछि काम गर्न गाह्रो, विश्वास दिलाउन गाह्रो होइन।
गाह्रो निस्केपछि हजुर, अनि अलिक काम गरिसक्यो, ए यो त ठुलो मान्छे भयो, अब कहाँ आउँछ र हाम्रो ठाउँमा, त्यस्तो भन्ने पनि, अब ऊ बिजी छ भन्ने थाहा हुँदैन, त्यो पनि मिलाउन अलिक गाह्रो हुन्छ कि।
तर गाह्रोको बावजुद पनि पछिल्लो समय हेर्ने हो भने धेरै सफल उद्यमी महिलाहरू देखा पर्नु भएको छ कि।
हजुर हजुर
तपाईँ पनि एकजना उद्यमी महिला हुनुहुन्छ होइन, यो उद्यमी बन्छु भन्ने सोच कसरी पलायो?
हजुर। मेरो चाहिँ अब अकस्मात हाम्रो चाहिँ इमर्जेन्सी भनौँ न, होटल थियो, अनि म चाहिँ कम्प्युटर इन्जिनियरिङ पढाइ गरिरहेको थिएँ। म चाहिँ इन्जिनियरिङमै पेसामै लागि पनि सकेको थिएँ। 2-3 वर्ष सफ्टवेयर कम्पनी काम गरेर आफ्नै सफ्टवेयर कम्पनी पनि खोलेर काम गरिरहेको थिएँ। अनि पछि अचानक मेरो बुवा चाहिँ बिरामी हुनुभयो, अनि त्यो जिम्मेवारी आइपरेको, मलाई चाहिँ जिम्मेवारी आफै आइपरेर अनि गरेको त्यो चाहिँ।
त्यसपछि अब आर्थिक रूपमा कसरी सशक्तिकरण गर्नु पर्यो, बलियो कसरी हुनु पर्यो भन्ने तपाईँलाई त्यो सोच बनाइसकेपछि तपाईँ यो क्षेत्रमा लाग्नुभयो।
हजुर
तपाईँ पर्यटन व्यवसायी हुनुहुन्छ, एउटा उद्यमी महिला हुनुहुन्छ होइन, यो क्षेत्रमा लागिसकेपछि जुन चाहिँ पैसाको आर्थिकको खाँचो पऱ्यो कि परेन, त्यो अभाव टर्यो कि टरेन?
त्यो त एकदमै पर्छ। अब कुन बेला के हुन्छ, अब कोभिडै पऱ्यो हेर्नु न हामीलाई, अब त्यो ब्याज तिर्नलाई एकदमै गाह्रो भयो नि त। त्यो बेला अब हाम्रो ब्याकअप पैसा नराखेको भए त एकदमै खाँचो चाहिँ एकदमै हुन्छ। के बेला के हुन्छ भन्ने थाहा छैन। जस्तै अब अर्थक्वेक भयो, हाम्रो भूकम्प आउँदाखेरि त्यो बेलामा पनि अब वाल क्र्याकहरू भयो, त्यसको लागि पनि त्यो पैसा चाहिँ एकदमै जोहो गरेर राख्नुपर्ने रहेछ कुनै पनि उद्यमीले व्यवसायमा।
हजुर हजुर। ठिक छ। तपाईँ यो क्षेत्रमा लागिसकेपछि आर्थिक रूपमा चाहिँ सम्पन्न हुनुभएको छ है, पैसा कमाउन चाहिँ सकिन्छ नेपालमै बसेर, विदेश जानु पर्दैन।
हजुर सम्पन्न चाहिँ भयो, सकिन्छ, पर्दैन
नेपालमा दुःख गर्यो, 8 घन्टा मात्रै मऱ्यो दुःख गर्यो भने धेरै पैसा कमाउन सकिन्छ भन्ने उदाहरणीय एउटा व्यक्तित्व बन्नु भएको छ नि है।
गरे पनि। हजुर मेरो साथीहरू त अब हामी 55जना कम्प्युटर इन्जिनियरिङ पढेकोमा लगभग 50जना बाहिर छन्, कोही युएस, कोही अस्ट्रेलिया, कोही युरोपमा बसेर काम गरिराख्नु भएको छ। तर मैले चाहिँ म यहीँ बसेर पनि गर्न सक्छु है भनेर चाहिँ उहाँहरूलाई एक्जाम्पल चाहिँ सेट गरिदिएको छु।
नेपालमै चाहेको खण्डमा नेपालमा पनि गर्न सकिन्छ पैसा।
गर्न सकिन्छ, त्यति साह्रो दुःख पनि गर्नु पर्दैन। म चाहिँ उता अमेरिकामा गएर मेरो साथीहरूको वर्किङ our पनि हेरेर आएँ, उहाँहरू कति गाह्रो छ, बिहानदेखि बेलुकासम्म काम गर्नुपर्छ होइन,
हो नि, खाना सुत्न बस्न होइन भनेको तलब नपाइने धेरै समस्याहरू छ नि विदेशमा भने।
धेरै समस्या छ। विदेशिनु मात्र सजिलो छ भन्ठान्नु चाहिँ एकदमै मूर्खता हो कि। अनि यहीँ बसेर अलि मेहनत गऱ्यो भने हामीले त्योभन्दा धेरै कमाउन सकिन्छ होइन। कमाउनु प्लस हाम्रो त फ्रिडम भयो नि, चोइस भयो, यहाँ त जे गरे पनि हुन्छ, उहाँ जस्तै त्यो रुटिनमा हिँड्नु पर्दैन त्यहाँ, त्यस्तो चाहिँ।
परिवारको साथमा बसेर होइन। अर्काको देशमा के होला कसो होला असुरक्षित महसुस हुनु पर्यो।
हजुर हो नि,
नेपालमा त सुरक्षित तरिकाले परिवारको साथमा बसेर तपाईँ निर्धक्क तरिकाले व्यापार व्यवसाय गर्न सक्नुभयो, सबै चिने जानेको मान्छेहरू हुन्छ होइन।
सक्नु हो
तपाईँले राम्रो व्यवहार गर्नुभयो, राम्रो संस्कार होटलमा बसाल्नु भयो भने त तपाईँको मान्छेहरू त धेरै आउनुहुन्छ नि त, त्यो छ नि।
हो नि। खालि यहाँ चाहिँ अलिक गभर्मेन्टको सपोर्ट छैन, त्यो मात्र। विदेशमा चाहिँ उहाँहरूको अब के कोभिड पेन्डेमिकै भए पनि त सपोर्ट पायो, ए उहाँहरूलाई अलाउन्स पाए कामै नगरे पनि। हाम्रो चाहिँ त्यो एउटा चाहिँ कमजोरी छ भनौँ।
धुलिखेलमा उद्योगको हिसाबले कुरा गर्ने हो भने उद्योगको सम्भावना भएको क्षेत्र पनि हो धुलिखेल भनेको। के छ, तपाईँ एउटा सदस्य हुनुहुन्छ, त्यसमा उद्योगहरू स्थापना गर्नको लागि के पहल प्रयास छलफल के भएको छ?
छ उद्योग त अब नयाँ नयाँहरू आइरहेका छन्, जस्तै त्यहाँ त होटलै हो, फेरि अरू अरू उद्योग भनेर तपाईँले जस्तै अरू ठुलो ठुलो उद्योग त सानो सानो अथवा होटल व्यवसाय व्यापार त्यहाँ त अब त्यस्तै हो, भइरहेछन्।
हजुर ठिकै छ। हजुर छैन, सानो सानो उद्योगहरू त्यस्तो केही हुन्छ सञ्चालित त्यस्तै
अब एकदम मोडर्नाइजेसन भइरहेछ। जे होस् हाम्रै आँखाको अगाडि 10 वर्षको धुलिखेल र अहिलेको धुलिखेल एकदमै फरक देखेका छौँ हामी।
धेरै फरक भएको छ, परिवर्तन भएको छ है तपाईँले चाहेअनुसार।
हजुर एकदमै।
धुलिखेलमा पर्यटक पनि आउन सक्नुहुन्छ, कृषिको एउटा पकेट क्षेत्र पनि मानिन्छ, तरकारी लगायत अब थुप्रै कुराहरू, धानहरू धेरै उत्पादन, रमणीय त्यहाँको दृश्य हेर्नको लागि होइन, भनौँ न त्यहाँको हरियाली, धेरै राम्रो छ, मान्छेहरू आतुर पनि छन् त्यहाँ हेर्न जानको लागि, एकचोटि गएको मान्छे फेरि पनि जान चाहन्छ होइन।
हजुर हजुर
धुलिखेलका कृषकको जीवन, त्यहाँका व्यवसायीको जीवन, उहाँहरूले गरेका कामहरू, बजारीकरणको कुराहरू हुनसक्छ होइन, आयात निर्यातको कुराहरू हुनसक्छ, त्यो भएको छ कि छैन, के छ?
धुलिखेलमा त अब मेन गरी कृषिजन्य अथवा दुधहरू उत्पादन हुन्छ, त्यसको लागि भएको त छ, तर जुन जुन तवरले हुनुपर्ने नि त्यो चाहिँ छैन। जस्तै अब एकै ठाउँमा कलेक्ट गरेर राम्ररी व्यवस्थापन गरेर जस्तै अर्ग्यानिक गर्ने, औषधि नहाल्ने खाले त्यस्तो चाहिँ भएको छैन।
भण्डारण गर्ने होइन, बजारीकरणको कुरा हुनसक्छ।
भण्डारण गर्ने होइन, त्यो चाहिँ राम्ररी चाहिँ भएको छैन। तर आफ्नै तरिकाले चाहिँ जुन चलिआएको त्यो चाहिँ भइरहेछ।
त्यो पनि एउटा पाटो होला नि, महत्त्वपूर्ण पाटो त होइन।
एकदमै महत्त्व हाम्रो त अब कृषि त एकदमै महत्त्वपूर्ण।
त्यहाँको जनजीवनले, त्यहाँको मानिसहरूले उत्पादन गरेका वस्तुले भाउ पाएन भने होटलहरू पनि सञ्चालन गर्न गाह्रो हुन्छ होला नि त।
गाह्रो हुन्छ हो नि।
त्यहीँबाट उत्पादन गरेका दाल चामल तरकारीहरू तपाईँहरूले लगेर पकाउने खुवाउने त हो नि होइन?
हजुर हो। त्यो अब कृषिजन्य अब तरकारीहरू त उपभोग राम्ररी भइरहेछ। अब अरू कुराको चाहिँ राम्ररी भण्डारण गर्न पाएर त्यहीँ उपयोग भयो भने खासै महँगो पनि नहोला। तर जे पनि उताबाट चाहिँ काठमाडौँ ल्याउने व्यवस्था त्यस्तो चलन छ कि सबै तरकारीहरू कालीमाटीकै कृषक, कालीमाटीकै बिजनेसम्यानहरूले कृषकसँग लानुहुन्छ। अनि त्यो चाहिँ फेरि हाम्रोमा आउँछ कि त्यस्तो गरेर
यताबाट चाहिँ कालीमाटी पुऱ्याउने, कालीमाटीबाट तपाईँहरूले ल्याउने।
फेरि त्यो
तपाईँले डाइरेक्ट ती कृषकसँग लिन सक्नुहुन्न, धुलिखेलकै कृषकसँग?
पनि लिएको छौँ। अब यस्तो छ कृषिमा चाहिँ किसानलाई चाहिँ जो उसको घर दैलोसम्म लिन आउँछ नि उसलाई त्यो सजिलो छ कि, खासमा कुरा चाहिँ त्यस्तो भयो।
ए ए
अनि यताबाट काठमाडौँबाट चाहिँ उनीहरूको दैलोमै आएर लिन आउँछन्। अनि त्यही कारणले चाहिँ अलि तालमेल मिलेको छैन जस्तो लाग्छ मलाई।
जस्तो होटेलमा खाना खुवाउनेको कुरामा पनि दाल तरकारी अचार अलिकति फरक तरिकाको, बिचमा थकाली भान्सा थकाली खानाको पनि चर्चा भयो, त्यस्तै खालका कुराहरू केही छ खानामा अलिकति भेराइटी हुन्छ नि?
हामीले चाहिँ अब धुलिखेलमा अलि नयाँपन ल्याउँ भनेर ऱ्याबिटको चाहिँ खानेकुराहरू प्रवर्धन गरेको थियो एकताका, चलेको पनि थियो। ट्राउटहरू भयो, अलिक फरक टेस्ट चाहिँ हाम्रो त उता ट्राउट पनि फार्मिङहरू पाइन्छ, अनि त्यही ट्राउट छ अहिले अलिक डिफ्रेन्ट भनेको।
ओहो, फरक पाइन्छ। हजुर
अनि ऱ्याबिटको पनि राखेका थियौँ, अहिले चाहिँ त्यति साह्रो छैन।
हजुर, त्यति साह्रो अहिले भएको छैन है।
टर्कीहरू पनि पाइन्छ अहिले त, पाँचखालतिर टर्कीको बिजनेस छ, कालिजको पनि फार्मिङ छ साङ्गामा, काभ्रेमा।
त्यहाँ धेरै कुराहरू हेर्न सकिन्छ नि है। यो कुरा मेन चाहिँ यहाँ प्रचारकै कमी भएको देखियो के।
हजुर, प्रचारकै कमी छ।
धुलिखेलले धेरै कुराहरू विकास गरेको छ, प्रगति गरेको छ हरेक क्षेत्रमा, कृषि, पशुपालन भन्यौँ अथवा होटलको क्षेत्रमा भनौँ, दुधको कुरामा भनौँ, हरेक क्षेत्रमा प्रगति गरेको छ।
पालन, दुग्ध,
तर त्यो कुरा देखाउन सकेको छैन, प्रचार गर्न सकेको छैन, अपुग छ है।
हजुर, त्यो एउटा कलेक्सन जस्तै एउटा ठाउँ हुनु पऱ्यो कि।
अब यो कुरा विशेष त तपाईँहरूले विदेशीको कानमा पुर्याउन सक्नुपर्छ। पहिलो कुरा स्वदेशीले बिस्तारै एकपछि अर्को थाहा पाउँदैछन् र त्यहाँ जाने आउने पनि गरिरहनु भएको छ।
हजुर।
तपाईँले पनि भन्नुभएको छ पहिलेको तुलनामा पछिल्लो समयमा आन्तरिक पर्यटकहरू अलि वृद्धि भएको छ भन्नुभयो, यो खुसीको कुरा हो। विदेशी पर्यटक पनि भित्राउन एउटा चुनौती छ नि त। विदेशी त नयाँ कुरा नयाँपन देख्न चाहन्छन्, हेर्न चाहन्छन्। धुलिखेलमा के छ, के हेर्न आउने, वास्तव धुलिखेल के हो, त्यहाँ गइसकेपछि के पाइन्छ होइन?
धुलिखेल त आफैमा एउटा रमणीय ठाउँ हो। अब यहाँभन्दा चिसो पनि छ।
विशेषताको कुरा पनि हुनसक्छ होइन? अथवा विदेशीको कानसम्म त पुर्याउने काम कसले गर्ने त अब?
त्यो त सरकारले नै गर्नुपर्छ। हेर्नु, अहिले नेपालमा त पर्यटन बाहेक अरू के छ र यहाँ? चाइनामा जस्तै ठुलो गार्मेन्टको फ्याक्ट्री छ न, होइन? न बङ्गलादेशले जस्तै उनीहरूले त्यो गार्मेन्टको गर्न सक्छ, न इन्डियाको जस्तै ठुल्ठुलो ठाउँ छ होइन इन्डस्ट्रीको लागि। त मैले त नेपालले बेच्न आर्ट पर्यटनै हो, त्यो बुझेको छ कि छैन?
भने आर्थिक आधार भनेकै पर्यटन क्षेत्र हो।
अब त्यसमा लगानी गर्नु नै भएको छैन, किन होला? त्यो चाहिँ एकदमै मलाई आफैलाई चाहिँ अचम्म लाग्छ कि होइन,
पर्यटन क्षेत्रलाई हेर्ने दृष्टिकोण सरकारको अलि राम्रो छैन होइन, प्राथमिकतामा परेन है।
राम्रो छैन। हजुर, त्यो नम्बर वानमा पर्नुपर्ने जस्तो लाग्छ है मलाई चाहिँ, जुन हेरिटेज कल्चर जोगाउनेतिर लागेकै छैन।
ओहो, पैसा धेरै छ नि त, कमाउन सक्ने, डलर भित्राउन सक्छौँ, हो कि भन्नु न त।
हजुर हो नि,
पैसा हुने क्षेत्रमा हामीले त्यति ध्यान पुऱ्याएनौँ।
पुर्याएनौँ। अनि
व्यवसायिकले आफ्नो विवेकले भ्याइसम्म जति गर्नु भएको छ त्यति नै हो।
सम्म प्राइभेट फर्मले जति आफूले सक्ने गरेछ त्यति नै हो, त्यसमा जोड्ने कुरा केही भएकै छैन।
यसलाई अझ माथि उठाउनको लागि, यसको वृद्धि विकास गर्नको लागि सरकारको साथ चाहिँ अनिवार्य छ।
हो नि, अनिवार्य छ। त्यो नभइकन हामीले
नीतिगत साथ कि लगानी अथवा के,
नीतिगत पनि लगानी, मेन चाहिँ लगानी चाहियो। उहाँले
स्वदेशी अथवा विदेशी पर्यटन क्षेत्रमा?
विदेशीलाई चाहिँ विदेशी चाहिँ लगानी, विदेशीहरूलाई चाहिँ अब लगानी गरिदियो भने त यहाँनिर अब केही राम्रो चिज देखाउने, अब अहिले त हामीले अब देखाउने चिजै छैन भनौँ न, हेरिटेज कल्चर जोगाइदिनु भयो भने होइन, अहिले यो जुन घरहरू चाहिँ भट्काउन नदिए भने एउटा राम्रो ठाउँ बन्न सक्छ।
विदेशी लगानी चाहियो। त्यो सम्भावना धेरै छ है।
धेरै छ।
जस्तो 2020 जस्तै यो त अब रोकिसक्यो, 2021मा पनि अब पहिले त 20 लाख पर्यटक भित्राउनु भनेको थियो सरकारले 2020मा, 21मा चाहिँ अब कति लाख भित्राउने, त्यस्ता खालको कार्यक्रममा आउन जरुरी छ कि छैन, के छ?
छ नि, त्यो त एकदम राम्रो नै गर्नुभएको थियो 2020 भनेर, त्यो सक्सेस भएको भए राम्रै हुन्थ्यो होला। अब त्यसको साथै साथै अब हामीले के के गर्नुपर्छ र होइन, पर्यटन मात्र भित्राएर त हुँदैन, 20 लाख मात्र ल्याउँछु भनेर हुँदैन, यहाँ अड्किने चिज पर्यो, यहाँ अड्किने बनाउनु पर्यो।
पूर्वाधार आधार तयार गर्नु पर्यो।
एक रात आएर बसेर त भएन नि होइन, दोस्रो रात कहाँ बिताउने, तेस्रो रात कहाँ बिताउने, एक हप्ता कहाँ बिताउने, उसको प्याकेज हो नि, एउटा राम्रो प्याकेजहरू ल्याएर यहाँबाट यहाँ जाने यस्तो गर्ने भनेर एउटा अप्सन राखिदिनु भयो भने चाहिँ 20 लाख के 40 लाख पनि आउँछ होला नि, आउँदैन र?
त्यो प्याकेज कार्यक्रमहरू तयार गर्नु पर्यो नि त। आउन सक्छौँ है हामी, त्यो दिन सक्छौँ।
एकदम सक्छ। विदेशीहरू त अब यो कोभिडले उहाँहरू यसरी थुनेर बस्नु भएको छ नि, अब 2 वर्षपछि त यति धेरै निस्किन्छ होला, 2 देखि 4 वर्ष हेर्नु न, 2-3 वर्षमा हामीले ठेक्न नसक्ने अवस्था हुन्छ।
आजभोलि हामी विदेशी पर्यटक ल्याउन सक्छौँ कि सक्दैनौँ, के छ?
आजभोलि अब सकिन्छ होला, आएका पनि छन् बिस्तारै होइन, अब यो अलिक कम भयो भने त किन नसक्नु र, जहिले पनि त हुन्छ भन्ने छैन नि होइन।
हजुर।
कोभिड अब 6-7 महिना वर्ष दिनमा त कम भइहाल्छ होला, ल्याउन सक्नु।
आशा गरिरहनु भएको छ यहाँहरूले केही कम होला।
हजुर, अब आशै गर्नुपर्ने भयो अहिलेको अवस्थामा त।
अब यो पर्यटन क्षेत्र जुन 2 वर्ष घाटामा गयो, लसमा गयो, अझ यसलाई उकास्नको लागि 2 वर्ष लाग्छ भनेर पर्यटन व्यवसायहरूले भनिरहनु भएको छ होइन।
हजुर
अब कसरी उकास्ने, कस्तो खालको अभ्यास गर्ने, त्यो गर्यो भनेपछि सबै यो भनौँ पर्यटन क्षेत्रको समृद्धि हुन्छ भन्ने कुरा छ नि।
हजुर, अब राम्रो हाम्रो नीति ल्याएर नियमहरू राखेर होइन, अब प्रवर्धन मेन त प्रवर्धन गरिदिनु पर्यो हामीले। अब प्राइभेटले मात्र गरेर भएन, गभर्मेन्टले पनि यसलाई चाहिँ प्रवर्धन गरिदिनु पर्यो। अहिलेदेखि नै पूर्वाधारहरू तयार पारौँ। अहिले त हाम्रो यो त भनेको खाली बसेको समय हो नि त यसमा।
तर अझै पनि मान्छेले होटल खोल्न डराइरहेका छन् नि, होटलमा जान डराएका छन् अझै पनि मान्छेहरू छ नि है, त्यो समस्या अझै पनि छ नि।
अब हजुर, त्यो त छ। अब नेपालीहरू त खासै त्यस्तो त छैन, तर अवेर चाहिँ छन्, उनीहरू केही होला भनेर।
के होला, कसरी जाने, होटलमा कस्तो व्यवहार गरिन्छ भन्ने कुरामा त अलि चिन्तै छन् नि त होइन।
अहिले फेरि अब बढ्यो भनेर फेरि भनेछ, अब त्यो त पनि प्रभाव पारिसकेछ हाम्रो।
त्यसले पनि त प्रभाव पार्ने जस्तो देखियो।
अब होटल व्यवसायमा त हल्लै हुनु हुँदैन कि केही भयो कि चल्दै चल्दैन, ठप्पै हुन्छ। बन्द भनेर हल्ला मात्र चले पनि हाम्रो व्यवसाय चाहिँ बन्द
खोल्ने काम भयो, चलाउन मुस्किल छ है, तपाईँहरूलाई कठिन छ।
मुस्किल छ, कठिन छ अहिले त एकदम।
यो कठिनलाई कसरी पार गर्ने त हो?
अब त्यही हो, गभर्मेन्टले
घर घरबाट अब पर्यटन भित्राउने हो कि एउटा अभियानै?
अभियानै चलाउनु पर्यो। जस्तै नेपाल टुरिज्म बोर्ड छ, उसले एउटा अभियान चलाउनु पर्यो होइन। कहाँ कहाँ अब जस्तै हामी यता पहाडमा बसेकोहरू तराईमा गएर प्रवर्धन गरिदिनु पर्यो, तराईको मान्छेहरू यता आउनु पर्यो। अब गर्न सक्ने जस्तो हजुर
त्यो एउटा सेमिनार गोष्ठी गर्ने होइन, यो पर्यटन भनेको के हो, पर्यटन क्षेत्रको विशेषता महत्त्वको बारेमा चाहिँ त्यो एउटा कार्यक्रम चाहिँ राख्नु पर्यो, अभियानको रूपमा सञ्चालन गर्नु पर्यो होइन।
गर्नु पर्यो।
जस्तो नेपालमा रहेका यो होटल व्यवसायीहरूको वर्तमान अवस्था के छ? तपाईँ एउटा काभ्रेको सचिव पनि हुनुहुन्छ, त्यहाँ खुलेका होटल व्यवसायीहरू के भन्छन्, के चाहन्छन्, के छ अवस्था, वर्तमान अवस्था?
वर्तमान अवस्थामा त अब अहिले राम्ररी चलायमान बनाउन सरकारले चाहिँ अब हाम्रो यो लोनहरूको अलि हेरिदिनु भए हुन्छ होइन। जुन अब रेन्टमा बसेकाहरू छन्, रेन्टमा बसेकोलाई पनि अलिक केही नियमहरू राखिदियो भने, गभर्मेन्टले गर्यो भने त मान्छ नि। अब हामीले आफ्नै तवरले कति गर्नु होइन, त्यस्तो गरिदिनु भयो भने इम्प्लोइहरू जस्तै इम्प्लोइको समस्या समाधान
ठिक छ, सरकारले त गर्ला, तपाईँहरूले चाहिँ के गर्नुभयो उहाँहरूको लागि?
हामीले त अब आफ्नै तरिकाले जस्तै सिफ्टमा चलाएको छ इम्प्लोइ निकाल्ने गाह्रो भएर होइन। अब कसरी हामीले चलायमान बनाउने त, नचलेको बेलामा सिफ्टमा चलाएको छौँ। अब जसरी भए पनि लोनहरू तिरेकै छौँ। अब अलिअलि पनि प्रवर्धन होस् भनेर एडभर्टाइजहरू आफ्नै तवरले गरेका छौँ।
यसो कतिपय होटल व्यवसायीहरू कोरोनाको मारमा परे, प्रभावमा परे, उहाँहरू उद्धार खोजिरहनु भएको त हामीलाई यो भन्यो सङ्कटबाट हामीलाई उठाउ निकाल बाहिर भन्ने थियो नि, तपाईँहरूले त निकाल्ने काम गर्नु पर्यो, तपाईँ सचिव हुनुहुन्छ, एउटा जिम्मेवारी पदमा हुनुहुन्छ होइन, उहाँहरूको हकहितको लागि समस्याबाट मुक्त गर्नको लागि चाहिँ केही गर्नुभयो त तपाईँले?
हजुर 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 हजुर। हामीले त अब मेन अब कसरी चाहिँ यहाँ चलाउने भनेर सेमिनारहरूको लागि पहल गरिरहेछौँ होइन। अहिले त सेमिनार त हो नि होटलहरूलाई गर्ने भनेर अब सेमिनारहरू गरौँ, यता धुलिखेलमै गरौँ भनेर त्यो चाहिँ गरिरहेछौँ।
कोरोनामा कसरी सञ्चालन गर्ने?
अब त्यो पनि पर्याप्त छैन अहिलेलाई।
होटलमा आउँदा कसरी बस्ने, कसरी प्रवेश गर्ने, कसरी बिदाई गर्ने, कसरी खुवाउने, त्यो कुराहरू सिकेका छन् होटल व्यवसायीले?
हजुर, छन्। हामीले अब अस्ति नै कोभिड हुँदा हुँदै नै त्यो ट्रेनिङ दिएका छौँ इम्प्लोइलाई पनि, जुन कर्मचारीहरूलाई एक हिसाबले ट्रेनिङ दिएँ, कर्मचारीहरूले कसरी अपरेट गर्नुपर्छ होटेल। अब त पहिला जस्तै होइन, अब पहिला जस्तै नर्म्स, पहिला जस्तै रुलले चाहिँ चल्दैन भनेर उहाँलाई त्यो बदलिँदो ऊ पनि सिकाएर चाहिँ हामीले उहाँलाई परिस्थिति अनुसार चल्न सिकाएका छौँ।
बदलिँदो परिस्थिति अनुसार चल्न सिकाउनु भएको छ। तर अझै पनि मानिसहरू होटेलमा जानुहुन्न, सङ्क्रमण फैलिन्छ, डर छ, त्यो त्रास लिएका छन् नि, विश्वस्त हुन सकेका छैनन् मानिसहरू
छैन, तर त्यस्तो बिना डर त छैन है, अहिले चाहिँ आइसकेका छन्।
है।
अब फ्राइडे भयो भने सबै होटल प्याक हुने गरी पिकनिकहरू आउँछन्,
धुलिखेलको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ मान्छेहरू आउन जान भइरहेका छन् है, त्यो कुनै समस्या छैन, मान्छेहरूको उपस्थिति बाक्लै छ।
थालिसकेका छन्। मान्छेहरूको उपस्थिति बाक्लै छ। अब पहिला जस्तो त नभनौँ, जस विकेन्डमा चाहिँ छ, फ्राइडे स्याटरडे चाहिँ
यो धुलिखेलका होटलहरूले कतिजना रोजगारी दिएको छ?
हामीले 1200देखि 1500 जना छौँ धुलिखेलका मात्र।
यो कोरोनाको कहरमा कसैको रोजगारी गुमेन नि?
गुमेका पनि छन्, कुनै होटल अहिलेसम्म चलेकै छैन, कुनै चाहिँ अब चलेर पनि बन्द गरेका छन्, त्यस्ता होटलहरू 2-3 छन्।
हजुर हजुर। त्यो त तपाईँहरूको जिम्मेवारी हो नि, ती कामदार, ती श्रमिकहरूलाई बचाइराख्नको लागि, होटलहरू टिकाइराख्नको लागि त तपाईँहरूको काँधमा छ।
हजुर हजुर।
अब यिनीहरूलाई यो कोरोनाको कहर कहिलेसम्म कहाँसम्म पुग्छ भन्ने थाहा छैन। यो सङ्कटकालमा पनि तपाईँहरूले यो होटल व्यवसायलाई बचाउनको लागि, बाँच्नको लागि आगामी रणनीति के हुन्छ?
अब हामीले आगामी रणनीति भनेको त अलि एडभर्टाइज विदेशी टुरिस्टहरूलाई चाहिँ एडभर्टाइजै गरेर चाहिँ भित्राउने, प्लस अब आन्तरिकलाई पनि अब नयाँ नयाँ ठाउँहरू देखाउने, जस्तै अहिले काभ्रेमा चाहिँ तिनधारे झरनाको एकदमै व्यापक चर्चा भइरहेछ, त्यसलाई नै माथि उकास्ने, त्यहाँको लागि प्याकेजहरू बनाउने होइन।
हो हो हो, चर्चा भयो।
अनि अरू पनि धेरै त्यस्तो एक्सप्लोर गर्न बाँकी ठाउँहरू धेरै छन्, तिनीहरूलाई नै चाहिँ एक्सप्लोर गरेर चाहिँ प्रवर्धन गर्ने।
त्यसरी होटल व्यवसायहरूलाई चाहिँ तपाईँहरूले बचाउनको लागि, टिकाउनको लागि यस्ता खालका कार्यक्रमहरू, प्याकेजहरू अगाडि सार्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब नयाँ वर्ष पनि आउँदैछ होइन, नेपालमा थुप्रै फेस्टिभलहरू छन् नि त, मनाइरहेका छन् नेपालीहरूलाई, यसलाई चाहिँ हामीले अलिक सशक्त रूपमा मनाउन सकेका छैन, त्यसमा पनि हामी विदेशीहरू तान्न सक्छौँ के, त्यस्ता प्याकेजहरू बन्दैन?
फेस्टिभल चाहिँ अब अहिले अलि गर्न गाह्रो नै हुन्छ, किनभने भिडभाड हुन्छ नि त, त्यही भएर हामीले नभए फुड फेस्टिभलहरू चाहिँ प्रायः गरिरहेको हुन्छ धुलिखेलमा, वर्षेनी अथवा दुई उर्दी भइसकेको छ।
यस्तो होली पनि नमनाउनको लागि उर्दी भइसकेको छ।
यो कोभिड नहुँदाखेरि त धुलिखेलमा जहिले पनि फुड फेस्टिभल हुन्छ, 2 वर्षको एकचोटि अथवा वर्षेनी अथवा काभ्रे फेस्टिभल भनेर फेस्टिभलहरू भइरहेको छ। त्योभन्दा पनि मेरो विचारमा चाहिँ जुन अहिले चाहिँ सेमिनार गोष्ठी जस्तै अब सम्मेलन भनौँ न, पत्रकारिता क्षेत्रको सम्मेलन गर्न सकिन्छ होइन, अनि साहित्यिक क्षेत्रको सम्मेलन गर्न सकिन्छ, त्यसबाट नि धेरै कुराहरू आउँछ नि, जस्तै पर्यटन सम्बन्धी नै गर्न सकिन्छ।
हजुर बनाइस, हजुर हजुर, ओ एकदमै होटल व्यवसायहरूको सम्मेलन, त्यहाँ के छ, कस्तो नेतृत्वले सहयोग गर्छ, आउनुपर्छ होइन।
त्यस्तो चाहिँ कस्तो हजुर हजुर, त्यो पुरानै फेस्टिभल फुड फेस्टिभल नगरिकन चाहिँ अब नयाँ अरू त्यस्तै यस्तो राम्रो के भन्छ त्यसलाई, अब सेमिनार भन्छ कि कम्युनिटीमा भिज्ने खाले कार्यक्रमहरू चाहिँ गर्नुपर्छ।
हजुर हजुर, अहिले समय अनुसार सुहाउँदो खालको होइन।
माग अनुसार, जस्तै अब त्यो फेस्टिभलै गरेर त के गर्नु र होइन, भिडभाड जम्मा हुन्छ, त्यहाँ त झनै डर हुन्छ अहिलेको अवस्थामा।
अलि फरक तरिकाले चाहिँ होटलहरू पनि सञ्चालन गर्नु पर्यो, अलिक फरक तरिका क्रियाकलाप गर्नु पर्यो भन्न चाहनुहुन्छ है तपाईँ?
हजुर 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 हजुर। जस्तै अब साहित्यिक क्रियाकलाप मात्र गरे पनि त चल्छ नि, सबै चलायमान हुँदैन र।
एकदम एकदम।
नेपालभरिको साहित्यिक कम्पिटिसन गरौँ होइन, अनि सबै होटलमा राखौँ, त्यो अलि नौलो पनि हुन्छ। जस्तै बुकको बारेमा अब कतिलाई त किताब पढ्ने कति सोख हुन्छ, त्यसको विषयमा पनि गर्न सकिन्छ।
हो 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 हो, होइन, होटल त हरेक कुरामा प्रयोग गर्न सकिन्छ हामीले, त्यो हलको रूपमा होइन, हरेक कार्यक्रममा पनि हामीले प्रयोग गर्न सक्छौँ, मात्र त्यसको लागि चाहिँ हामीले अलिक प्रचार प्रवर्धन गर्न जरुरी छ।
हजुर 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 हजुर।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद हजुरलाई पनि।
हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा जोत्ना सैंजुसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ होटल एसोसिएसन अफ नेपाल काभ्रेका सचिव, त्यसै गरी पर्यटन व्यवसायी पनि हुनुहुन्छ, होटल व्यवसायी र धुलिखेल उद्योग वाणिज्य सङ्घका सदस्य पनि हुनुहुन्छ र महिला उद्यमी पनि। समग्र विषयमा रहेर अहिले देशको वर्तमान अवस्था के छ, व्यापार व्यवसाय, पर्यटनको अवस्था, उद्यमी महिलाहरूको अवस्था लगायतका विषयमा रहेर कुराकानी गरौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।